फिफा विश्वकपमा अर्जेन्टिना, फ्रान्स र नर्वेको नजर नकआउट राउन्डमा, तीन स्टार मेस्सी, एम्बाप्पे र हालान्ड गोल्डन बुटको दौडमा। उत्तर अमेरिकाको तीन राष्ट्रमा संयुक्त रूपमा आयोजना भइरहेको 23औं संस्करणको विश्वकपले नयाँ नयाँ कीर्तिमान बनाइरहेको छ भने अहिले विश्व फुटबलको ध्यान नै त्यतै छ। साबिक विजेता अर्जेन्टिना, साबिक उपविजेता फ्रान्स र 28 वर्षपछि विश्वकप खेलिरहेको नर्वेले फिफा विश्वकप 2026 को पहिलो खेलमा प्रभावशाली जितसहित सुखद सुरुवात गरिसकेका छन्। तिनै टिममा रहेका स्टार खेलाडीहरू क्रमशः लियोनल मेस्सी, किलियन एम्बाप्पे र अर्लिङ हालान्डले पनि पहिलो खेलमै शानदार प्रदर्शन गर्दै एकभन्दा बढी गोल गरेका छन्। एकातिर पहिलो खेलको जितको लयलाई निरन्तरता दिँदै अर्जेन्टिना, फ्रान्स र नर्वे तिनै टोली दोस्रो जितसहित नकआउट चरणमा स्थान सुरक्षित गर्न चाहन्छन् भने अर्कोतर्फ विश्वभरका फुटबल समर्थकहरूको नजर यी तिनै टोलीका तीन फरक पुस्ताका सुपरस्टार मेस्सी, एम्बाप्पे र होलान्डमा केन्द्रित हुने देखिएको छ। कीर्तिमानी मेस्सीले विश्वकप इतिहासमै आफ्नो पहिलो ह्याट्रिक गर्दा अर्जेन्टिनाले अल्जेरियालाई 3-0ले हरायो। मेस्सीले विश्वकपमा सर्वाधिक खेल खेल्ने मिरोस्लाभ क्लोजको कीर्तिमान पनि बराबरी गरे। यस्तै कप्तान एम्बाप्पेको 2 गोलमा फ्रान्सले सेनेगललाई 3-1ले हरायो। यस खेलमा एम्बाप्पेले फ्रान्सका लागि सर्वाधिक गोलकर्ताको कीर्तिमान बनाउँदै ओलिभर जिरुडलाई पछि पारे। साथै एम्बाप्पेले विश्वकपमा गोल संख्या 14 पुर्याए। अर्कोतर्फ विश्वकप फुटबलकै घातक स्ट्राइकर हालान्डले विश्वकपमा डेब्युमै 2 गोल गर्दै त्यसलाई सुखद बनाए। उनकै 2 गोलमा नर्वेले इराकलाई 4-1ले हराउँदै पहिलो जित हात पार्यो। अब अर्जेन्टिना, फ्रान्स र नर्वेले दोस्रो खेल खेलिरहँदा उनीहरूको ध्यान पहिलो खेलकै लय कायम राख्दै लगातार दोस्रो जित हात पार्ने र नकआउट चरणमा स्थान बनाउने तर्फ छ। समूह जेमा रहेको अर्जेन्टिनाले सोमबार राति 10:45 बजे अस्ट्रियासँग खेल्नेछ। अस्ट्रियाले पनि पहिलो खेलमा जोर्डनलाई 3-1ले पराजित गरेर विजयी सुरुवात गरिसकेको छ। यस्तै समूह एफमा रहेको फ्रान्सले इराकसँग खेल्नेछ। यो खेल मंगलबार बिहान 2:45 बजे सुरु हुनेछ। यही समूहको अर्को खेलमा नर्वेले सेनेगलसँग खेल्नेछ। यो खेल मंगलबार बिहान 5:45 बजे सुरु हुनेछ। 28 वर्षपछि विश्वकपमा फर्केको नर्वे यो खेल जित्दै नकआउट चरणमा पुग्ने लक्ष्यमा हुनेछ। पछिल्लो पटक 1998मा विश्वकप खेल्दा नर्वे नकआउट चरणमा पुगेको थियो, तर इटलीसँग 1-0ले पराजित हुँदै बाहिरिएको थियो। तीन टोलीको तीन खेलको चर्चासँगै स्टार खेलाडीहरूको चर्चा पनि उस्तै रहेको छ। उनीहरूले पहिलो खेलमै मल्टिपल गोल गर्दै गोल्डेन बुट अवार्डमा समेत आफ्नो दावेदारी पेश गरिसकेका छन्। त्यसैले दोस्रो खेलमा पनि विश्वभरका फुटबल समर्थकहरूको नजर यी तीन स्टार खेलाडीमै हुनेछ। 4 वर्ष अघि अर्जेन्टिनालाई कतारमा आफ्नै कप्तानीमा विश्वकप उपाधि जिताएर करियर पूर्ण बनाइसकेका 38 वर्षीय मेस्सी उस्तै जोसका साथ खेलिरहेका छन्। उनले विश्वकपमा कीर्तिमान माथि कीर्तिमान थपिरहेका छन् र करिब एक दर्जन कीर्तिमान आफ्नो नाममा लेखाइसकेका छन्। अब अस्ट्रिया विरुद्ध एक गोल मात्र गरे पनि मेस्सी फिफा विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी बन्नेछन्। अहिले पनि सर्वाधिक 6 पटक विश्वकप खेल्ने पहिलो खेलाडीको कीर्तिमानदेखि विश्वकपमा सर्वाधिक खेल 27 खेल्ने कीर्तिमान मेस्सीकै नाममा छ। अब मेस्सीको लक्ष्य अर्जेन्टिनालाई लगातार दोस्रो पटक उपाधि दिलाउनेतर्फ छ। मेस्सीले विश्वकपमा लगातार 5 खेलमा गोल गरेका छन्। यस्तो उपलब्धि हासिल गर्ने उनी पहिलो अर्जेन्टाइन खेलाडी हुन्। विश्वकपमा लगातार 6 खेलमा गोल गर्ने कीर्तिमान फ्रान्सका जस्ट फोन्टेन र ब्राजिलका जर्जिनोको नाममा छ। यस्तै मेस्सीको विरुद्ध 4 वर्ष अघि फाइनल खेलेका एम्बाप्पे, मेस्सी र क्रिस्टियानो रोनाल्डो पछि विश्व फुटबलको नयाँ स्टारको रूपमा छन्। उनले अर्जेन्टिना विरुद्ध फाइनलमै ह्याट्रिक गरेका थिए। फ्रान्सलाई लगातार तेस्रो पटक फाइनल पुर्याउने र तेस्रो पटक च्याम्पियन बनाउने लक्ष्यमा एम्बाप्पे र उनको टोली छ। एम्बाप्पे पनि विश्वकपमा सर्वाधिक गोलकर्ता बन्ने लाइनमा अगाडि छन्। पहिलो खेलमा 2 गोल गर्दै 14 गोल पुर्याएका उनी संयुक्त रूपमा तेस्रो स्थानमा छन्। यस्तै नर्वेका 25 वर्षीय फरवार्ड हालान्ड अहिले विश्वकप फुटबलमा गोल मेसिनको रूपमा छन्। म्यान्चेस्टर सिटीबाट लगातार प्रिमियर लिगमा सर्वाधिक गोलकर्ता बनेका उनले नर्वेका लागि 51 खेलमा 57 गोल गरिसकेका छन्। राष्ट्रिय टिममा उनको गोल औसत हरेक खेलमा एकभन्दा बढी हुन्छ, जुन विश्व फुटबलमा दुर्लभ मानिन्छ। तीन ठुला टिमको खेल अनि तीन स्टार खेलाडी मैदानमा उत्रिँदा विश्वकपको रौनक नै बेग्लै हुनेछ र समर्थकहरू फेरि पनि तिनै स्टारको खेल हेर्ने प्रतीक्षामा छन्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।